आज फागुन 14 गते महाशिवरात्रि, हामी जाँदैछौँ पाण्डवेश्वर मन्दिर, जहाँ विश्वकै सबैभन्दा अग्लो त्रिशूल रहेको छ। पाण्डवेश्वर मन्दिर लुम्बिनी प्रदेश अन्तर्गत घोराही उपमहानगरपालिका वडा नम्बर 5 को धारापानी भन्ने गाउँमा पर्दछ। यो मन्दिर घोराही सहरदेखि करिब 10 किलोमिटर दक्षिणतिर रहेको छ। यो मन्दिर समुद्री सतहबाट 633 मिटरको उचाइमा रहेको छ। यसको दक्षिणमा चुरे पहाड, उत्तरमा सरयुगङ्गा नदी, पूर्वमा घना जङ्गल र पश्चिममा धारापानी गाउँ पर्दछ। के तपाईँलाई पाण्डवेश्वर मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्त्वको बारेमा थाहा छ? यदि थाहा छैन भने सुन्नुहोस्, यस्तो रहेको छ धार्मिक तथा ऐतिहासिक महत्त्व। पाण्डवेश्वर मन्दिरको इतिहास हेर्ने हो भने आजभन्दा करिब 200 वर्ष पहिले गुरुवा गाउँका चौधरीहरूले धानको बिउ दबाउन काठ काट्न जङ्गलतिर लाग्दछन्। जङ्गल पुगेपछि उनीहरूले एउटा साँझको रुख काट्न सुरु गर्दछन्। उक्त रुख काट्दा काट्दा साँझ पर्छ, तर त्यो रुख काट्न असम्भव जस्तै हुन्छ अथवा उक्त रुख जति नै काटे पनि ढल्दै ढल्दैन। त्यसपछि उनीहरूले साँझ अबेर परेकोले घरतिर फर्किन्छन्। अर्को दिन बिहान त्यही रुख काट्न भनी जङ्गलतिर लाग्दछन्, तर उक्त रुख काटेको घाउ पुरै भरिएको हुन्छ र उक्त रुख जस्ताको त्यस्तै भएपछि उनीहरू अचम्मित हुन्छन्। त्यसपछि उनीहरूले त्यहाँ के रहेछ भने पातपतिङ्गर हटाएर हेर्दा त्यहाँ एउटा शिवलिङ्ग र एउटा सानो गहिरो जलकुण्ड फेला पार्दछन् भन्ने भनाइ छ। उक्त जलकुण्डको एउटा विशेषता छ। जलकुण्ड जहिले पनि भरि हुन्छ र कहिल्यै पनि त्यो जलकुण्डको पानी घट्दैन। तर अचम्मको कुरा के छ भने उक्त जलकुण्डमा जति नै पानी राखे पनि कहिले भरिँदैन। पाण्डवेश्वर मन्दिरभित्र रहेको दिव्य शिवलिङ्ग आजभन्दा करिब 5000 वर्ष अघिको हो भनी अनुमान गरिएको छ। साथै धारापानी पाण्डवेश्वर महादेवको अर्को रोचक पौराणिक किंवदन्ती पनि रहेको छ। सत्ययुगमा पाण्डवहरू स्वर्गद्वार जाने बेला यहीँ बास बसेर ज्योतिर्लिङ्गको स्थापना गरेकोले पाण्डवेश्वर महादेव भनी नामकरण गरिएको हो भन्ने धार्मिक मान्यता पनि रहेको छ। सत्ययुगमा पाण्डवहरू स्वर्गद्वार जाने बेलामा दाङ उपत्यका त्यो बेला विशाल तालको रूपमा रहेको थियो र उक्त ताल यही स्थानबाट पार गरेको थिए भन्ने पौराणिक किंवदन्ती पनि रहेका छ। हवनकुण्डको पश्चिमतर्फको खोलामा 5 पाण्डव, द्रौपदी र कुकुरको आकृति भएको ढुङ्गा एकै स्थानमा रहेको छन्। दिव्य ज्योतिर्लिङ्ग भएको शिलामा पादुका, बाघको आँखा, नाग, सागरको चित्र अङ्कित छ भने त्यहाँ रहेको कुण्डमा भ्याकुता र सर्प सँगै बस्ने गरेको र बेला बखतमा बाहिर निस्किने र फेरि भित्र पस्ने गरेको प्रत्यक्षदर्शीहरू बताउँछन्। उक्त कुण्डमा जति पानी हाले पनि त्यो कुण्ड नभरिएको अनौठो तथ्य छ। सो कुण्डको गहिराई अहिले हालसम्म पनि पत्ता लगाउन सकेको छैन। त्यहाँको पानी कहाँबाट आउँछ र कहाँ जान्छ भन्ने तथ्य पत्ता लागेको छैन। यहाँ शिव देवाधिदेव हुनुभएकाले यस क्षेत्रमा सबै देवी देवता र गङ्गाजीहरू आई बास बसेका हुन्छन् भन्ने शास्त्रहरूको भनाइ छ। यस मन्दिरमा आएर भक्तजनहरू शिवलिङ्गको दर्शन गरेर गएपछि मानसिक र शारीरिक पीडा कम भएको बताउँछन्। धारापानी शिवधाम अर्थात् पाण्डेश्वर धाममा विश्वकै सबैभन्दा अग्लो त्रिशूल निर्माण गरिएको छ। उक्त त्रिशूल पञ्चधातु फलाम, सुन, चाँदी, तामा र पित्तलबाट निर्माण गरिएको छ। यस त्रिशूलको तौल 81 क्विन्टल 13 किलो छ भने उचाइ 42.5 फिट रहेको छ। उक्त त्रिशूल निर्माण गर्ने क्रममा निकै नै चमत्कारिक घटनाहरू भएको प्रत्यक्षदर्शीहरू बताउँछन्। उक्त त्रिशूल निर्माण गर्ने क्रममा मन्दिरदेखि पूर्व दक्षिण कोणमा डोजर लगाएर जमिन समथल बनाउने कार्य हुँदै गर्दा साज र सालको रुख डोजरले उखल्ने क्रममा सालको रुख उख्लिएको तर साजको रुखलाई 10 पटकसम्म प्रयास गर्दा पनि नउख्लिएको अनौठो र अझ उल्टै डोजरको दाँत भाँचिएको रोचक घटनाहरू छ। उक्त साँझको रुख भएको ठाउँमा 1.5 फुट लामो गोजर नाग आएर आधा घन्टासम्म रुखको वरिपरि घुमिरहेको थियो। ढलेको रुख पुनः यथास्थानमा आएर बसेपछि हाल यो वृक्ष भएको ठाउँमा वरिपरि घेरेर सो स्थानमा दैविक शक्ति रहेको भनी पूजाआजा गर्ने गरिन्छ।
लाउने टिका चाहिँ यहाँ लाउने गरिन्छ। सो टिका भइसक्यो गाइस। यहाँ चाहिँ नाचगान भइरहेको छ यहाँ चाहिँ अहिले चाहिँ।
यो अगाडिबाट छोडिदिउँ है, यो हेर्न नदिने सुर गरे हौ कि क्या हो? यो अगाडिबाट छोडिदिउँ क्या, यो भजन टोलीलाई हेर्न दिने होइन भन्ने जस्तो लागिरहेछ मलाई त। हौ, अलि उता गएर पनि हेर्न सकिन्छ। हौ, हामीलाई पनि त कमसेकम नाचो हेर्न दिनु पर्यो, को कस्तो नाच्छ। हौ, बस कुरो त्यस्तो पो हो त। खै त यो त संसारले मुलुकले त जान्दैन। हजुर हजुर, भण्डारी हो, नचिन्ने त कुरै भएन। अरे कैलाशबाट शिव आए डमरू बजाउँदै, कैलाशबाट शिव आए डमरू बजाउँदै, नाच नाच भक्त जना शिव भजन गाउँदै, कैलाशपति शिवको पर्यौँ शरण, आऊ शिवको गरम भजना, कैलाशपति शिवको पर्यौँ शरण, आऊ शिवजीको गरम भजना, कैलाशपति शिवको परम शरण, आऊ शिवजीको गरम भजना। अरे पशुपतिनाथको मन्दिरमा सोनाको धोरे, पशुपतिनाथको मन्दिरमा सुनको धोरे, हामीलाई पनि लैजाऊ शिव कैलाशपुरी, कैलाशका शिवजी शरण पर्ने हो। मारी लानु।
आराधना गर्ने भक्तजनहरू प्रवेश भइसक्नु भएको छ। अब तलमाथि घुम्ने भक्तजनहरू हुनुहुन्छ। अब हामी केही समयपछि यसलाई प्रतीक रूपले तल मेला फिल्डतिर ध्यान आकर्षण गराउन चाहन्छौँ। आजको लागि सहयोग गर्ने सम्पूर्ण दानदाताहरू लगायत उपस्थित सङ्घ संस्थाहरू, भजन मण्डली, त्यसै गरी स्वर्गीय हजुरबुवा, ससुरा, बुवा, बुद्धि।
गणेश यता हेर। हो, मागौँ मागौँ।
नजिकै नजिक छ हो।
Do fast, do fast, guys.
यो भ्लग हाल्नु नि हो दाइ तपाईँले?
भ्लग हाल्ने हो।
के छ तपाईँको नाम? सब्सक्राइब गरिदिनु नि त म।
विनोद घरती मगर अफिसियल हान्नु आउँछ। Subscribe the channel.
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको भए like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। फेरि पनि यस्तो भिडियोको साथमा भेटौँला। हस्, नमस्ते।